यहाँ हामी हाइड्रोलिक मसिनको के त हाइड्रोलिक मसिनमध्ये खास गरेर हामीले यो हाइड्रोलिक जग जुन हुन्छ कसरी कार्य गर्छ यसको हामी मेकानिजमलाई बुझ्छौँ। यसको म डायग्राम यहाँ कोरेको छु। हाइड्रोलिक जगले कसरी कार्य गर्छ भन्ने कुराको बारेमा हामी यसको मेनली कुरा चाहिँ हामी छलफल गर्नेछौँ। हाइड्रोलिक ज्याक त तिमीहरू बुझ्छौ होला, जसले के हुन्छ त कुनै पनि सवारी साधनलाई केही केही उचाइसम्म उठाउनको लागि यसलाई के गरिन्छ त प्रयोग गर्ने गरिन्छ। कुरा बुझ्यो? अब हाइड्रोलिक ज्याकमा के हुन्छ भने खास गरेर जस्तै कुनै पनि प्रकारका सवारी साधनका जब कहिले काहीँ के हुन्छ त पाङ्ग्रा हुन्छ नि, पाङ्ग्राहरू खराब भएपछि अथवा कुनै पनि प्रकारको भित्रका पाटपुर्जाहरू खराब भएपछि यसलाई उठाउनु पर्ने हुन्छ। जब सवारी साधनलाई केही उचाइमा उठाउनु पर्ने हुन्छ त्यस्तो अवस्थामा हामी के त हाइड्रोलिक ज्याकको प्रयोग गर्ने गर्छौँ। कुरा बुझेको होइन? हुनको लागि त यसको बनावट त यस्तो टाइपको हुन्छ, तर तिमीहरूलाई म डायग्रामबाट बुझाउन प्रयास गर्छु कि खास गरी यसले काम कसरी गर्ने गर्छ भनेर। कुरा बुझेको होइन? अब यो डायग्राममा हामी धेरै पनि धेरै कुराहरू देख्न सक्छौँ। सबभन्दा पहिले तिमीहरू देखिरहेछ यो हाम्रो रिजर्भर हो होइन, म लेखेको छु नि यहाँ। यो के हो त हाम्रो रिजर्भरको मतलब हुन्छ जहाँ एक्स्ट्रा पानी जम्मा गरेका हुन्छौँ हामीहरू होइन। यो भनेको हामीहरूको जसमा पम्प गर्ने गर्छौँ त्यो पिस्टन हो, जहाँ त्यसको एरिया के छ त कम छ कि बढी छ? कम छ। यता हाम्रो के त उठाउने, जसरी हामी यहाँ बल लगाएर के हुन्छ त बल लगाउँछौँ त इक्वल प्रेसर प्रसारण भएर यहाँ के हुन्छ त बल वृद्धि भएर यसलाई के गर्छ त लिफ्ट गर्छ। जस कारणले गर्दा यसलाई हामी के भने त लिफ्टिङ पिस्टन भन्छौँ। यो भयो हाम्रो पम्पिङ पिस्टन। कुरा बुझेको होइन? अब के हुन्छ भने यसमा त तिमीहरूलाई के देखाएको छु त म त डायग्राममा देखाएको छु होइन। यहाँ दुईवटा इम्पोर्टेन्स भल्भ हुन्छ। एउटा हाम्रो यो के हुन्छ भने रिजर्भरबाट पानीलाई के त यता हाम्रो यो हाम्रो पम्पिङ पिस्टन र लिफ्टिङ पिस्टनको बिचमा जुन सिलिन्डर छ नि, त्यो सिलिन्डरमा के त एक्स्ट्रा लिक्विडलाई पठाउनको लागि यो भल्भको प्रयोग गरिएको हुन्छ। कुरा बुझ्यो? र यसको अझै पनि काम तिमीहरूलाई म भन्छु। र यता एउटा भल्भ हुन्छ होइन, यसमा जुन हाम्रो रियल जुन हाइड्रोलिक ज्याक हुन्छ नि त्यो के हुन्छ थाहा छ त? त्यो यो वाला भल्भ माथिपट्टि हुन्छ। तिमीहरू यहाँबाट देख्न सक्छ, यहाँ दुईवटा भल्भ देखाएको छैन, एउटा माथि माथि छ र एउटा के हो त तल हो। त रिजर्भरबाट जुन लिक्विडलाई यता पठाउनु पर्ने हुन्छ त्यो के कसले त माथिल्लो भल्भले, माथिल्लो भल्भ खोलेपछि यसबाट लिक्विड के त हाम्रो यता सिलिन्डरमा जान्छ। कुरा बुझेको होइन? एउटा हुन्छ तल्लो भल्भ, यहाँ देख्न सक्छौ तिमीहरू, यहाँ के हो त योहरू देखिरहेको छैन नि, योहरू देखिरहेको छैन, योहरू कोरीहरू त देखिरहेको छैन नि, देखिरहेछ?
ओन्नी नहि देखाइ, एन्ने देखाइ छै।
कथी पुछी कथी जवाब दै छी? ल ठिक छ, त्यसले फरक पर्दैन।
सर, नहि देखाइ छै।
यहाँ हेरे, यसमा हाम्रो तल्लो भल्भ र माथिल्लो भल्भ देखाएको छ। त यो त हाम्रो डायग्राम हो नि, डायग्राममा तिमीलाई मात्रै देखाउन प्रयास गरेको छु कि यसले काम कसरी गर्छ होइन। जब हामीहरू एक्सपेरिमेन्टली गर्छौँ नि, रियल एक्सपेरिमेन्ट, त्यसपछि थाहा लाग्छ यो तल्लो र माथिल्लो भल्भ के गर्न खोजेको छ भन्ने कुरा। त एउटा यो भल्भ भयो जसबाट रिजर्भरबाट के त लिक्विडलाई सिलिन्डरमा पठाउने भयो होइन। र एउटा यता पनि भल्भ राखेको हुन्छ। अब यो भल्भको काम के हो भने जब हामी यता पिस्टलमा दबाउँछौँ नि त दबाएपछि जुन पानीमा यो भित्रमा जुन प्रेसर बन्छ, यो प्रेसरको कारणले गर्दा यताको लिक्विडलाई के त यो भल्भ खुल्छ र यता पठाउँछ र यहाँ इक्वल चाप प्रसारण भएर त्यसलाई बल वृद्धि गरेर त्यसलाई उठाउने काम गर्छ। कुरा बुझ्यो? तर फेरि त्यो यताको जुन लिक्विड छ नि त्यसलाई यता आउन दिँदैन। यसले भल्भको कामै के हुन्छ त एक वान वे फ्लो गराउने काम गरेको हुन्छ। भल्भले के गर्छ त वान वे भनेको एकतर्फा के हुन्छ त यसले फ्लो गराउँछ। जस्तै तिमीहरूको साइकल छ नि, त साइकलमा त्यहाँ भाल्पिन लागेको हुन्छ कि हुँदैन? त देख्ने हो कि जब पम्प से हावा दै त हावा जाइ लागि जाइत रहे, लेकिन ओहिमे से हावा निकलित रहे। जेना अपना सब हावा दऽ देली तऽ जाय लागि तऽ जाय, लेकिन ओहिमे से फेर रिटर्न अबै हवा नहि अबै। तऽ ओ भल्भके काम उहे है कि वन वे कथी करी तऽ अहाँके फ्लो कराबैवला काम करी के तऽ भल्भ। तऽ ई भल्भ कथी तऽ अहाँके एम्हर जतै तऽ फ्लो हो सकी हवे, लेकिन रिटर्न फेरू नहि होतै। एकर काम कथी एम्हर नहि जाय देतै, लेकिन एम्हरसँ फेरू एम्हर लिक्विडके पठा सकी हवे। कुरा बुझेको होइन? ल अब यसमा एउटा अझै इम्पोर्टेन्ट भल्भ छ जसको नाम चाहिँ यहाँ यो रिलिजिङ भल्भ हो। यो के हो त हामीहरूको रिलिजिङ भल्भ हो, जसलाई हामी स्टपर पनि भन्छौँ। अब यसको काम के हो यसको बारेमा पनि तिमीहरूलाई बताउने प्रयास गर्छु म। यसले के गर्ने गर्छ र यसको काम हामी मतलब यसलाई प्रयोग गर्नुभन्दा पहिले यसको प्रयोग किन गरिन्छ भने यो मसिनलाई युज गर्नुभन्दा पहिले हामी स्टपरलाई कस्नुपर्ने हुन्छ। अब किन कस्नुपर्ने हुन्छ यसको बारेमा पनि हामी छलफल गर्छौँ। कुरा बुझेको होइन? ल अब सबभन्दा पहिले यहाँ ध्यान दिऊ तिमीहरू। हुन्छ के भने जब हामी के गर्छौँ भने जस्तै मानौँ कि यहाँ हामी फोर्स लगाउँछौँ र यहाँ कुनै वस्तुलाई के गर्नुपर्ने हुन्छ त उठाउनु पर्ने हुन्छ, त यो पिस्टनद्वारा के हुन्छ त सजिलैसँग त्यसलाई उठाउन सकिन्छ। अब हुन्छ के त्यो अब यहाँ एकदमै ध्यान दिएर सुन्नुपर्ने कुरा हुन्छ। ल जब हामी के हुन्छ त यो जुन हाम्रो ह्यान्डल हुन्छ नि, यो सानो पिस्टन छ यहाँ, कम एरिया भएको पिस्टन। अब हामी पम्पिङ पिस्टनमा के हुन्छ त फोर्स लगाउँछौँ, जसलाई जसरी हामी यसलाई दबाउँछौँ, जस्तै कलको ह्यान्डल हुन्छ नि त्यस्तै टाइपको हुन्छ। जसरी हामी यसलाई दबाउँछौँ त दबाउने बित्तिकै के हुन्छ त यहाँ अब केही त बल लगाउँछौँ हामीहरू, यो बलको कारणले गर्दा त यहाँ त केही प्रेसर बन्छ, किनकि यसको एरिया छ र हामी बल लगाएछौँ त यहाँ त केही प्रेसर बन्छ। यो पानी प्रेसराइज भएर के हुन्छ त यताको भल्भ के हुन्छ त, के लागिरहेछ, यो भल्भ बन्द हुन्छ कि खुल्छ? खुलिहाल्छ। जब यसरी पानी तल आउँछ त अरू पानी यता भाग्न चाहन्छ होइन, अरू पानी यता भाग्न चाहन्छ त के लागिरहेछ, कुन भल्भ बन्द हुन्छ, के लागिरहेछ, यो कुन यसमध्ये कुन भल्भ खुल्छ र कुन भल्भ बन्द हुन्छ? यो खुल्छ कि बन्द हुन्छ? बन्द भइहाल्छ। यस मानौँ कि यसरी यो भल्भ त यसरी हो नि, जसरी पानी यता फ्लो हुन्छ त यो भल्भ त बन्द भइहाल्छ। भन्नुको अर्थ माथिल्लो भल्भ के हुन्छ त हाम्रो बन्द भइहाल्छ। र यता के हुन्छ त हाम्रो यो भल्भ, किनकि यो पानीको डाइरेक्सन त यता जान्छ नि, त यो भल्भ के हुन्छ त खुल्छ। जसरी यो भल्भ खुल्छ त पानी के हुन्छ त पानीमा जुन प्रेसर हुन्छ त्यो प्रेसर इक्वल प्रसारण हुँदा हुँदै यहाँसम्म आउँछ। आउँछ कि आउँदैन भन् त? आउँछ। जसरी यहाँसम्म इक्वल प्रसारण भएर आउँछ त यहाँ ठुलो पिस्टन छ, कुरा बुझ्यो? जसरी हामी यहाँ यसलाई दबाएछौँ त पानी इक्वल प्रसारण भयो, यो भल्भ पहिले बन्द हुन्छ होइन, हाम्रो माथिल्लो भल्भ के हुन्छ त बन्द हुन्छ। र यता के त हाम्रो यो तल्लो, यसलाई तल्लो हामी जब फिगर हेर्छौँ नि त त्यसलाई तल्लो भल्भ भनिएको छ। यो तल्लो भल्भ के हुन्छ त खुल्छ र पानीको चापको कारणले गर्दा यो चाप यहाँसम्म आउँछ होइन। भन्नुको अर्थ यो यसमा भएको जुन लिक्विड हुन्छ त्यो लिक्विड इक्वल प्रसारण भएर कहाँ त यहाँसम्म आउँछ र यहाँ आएपछि यसलाई के हुन्छ त मतलब बललाई वृद्धि गराएर यो पिस्टन के हुन्छ त माथि उठ्छ, केही हदसम्म के हुन्छ त माथि उठ्छ। जसरी माथि उठ्छ नि त्यो एकदम त्यत्तिकै मात्र रुकिहाल्छ, किनभने जुन पानी यसरी मतलब जुन लिक्विड के भएछ त प्रसारण भएर यहाँसम्म आएछ, फेरि त्यो लिक्विड यता जान सक्दैन। जान सक्छ? सक्दैन। किन जान सक्दैन? किनकि फेरि यो जुन पानी मानौँ कि यो त लिफ्ट भएछ, उठेको त छ, फेरि मानौँ कि उठाउ अब जुन कुनै मानौँ कि गाडीलाई उठाएको छ त्यो त भारी हुन्छ नि, त्यसलाई तल पनि धकेल्न सक्थ्यो नि, तर धकेल्न सक्दैन। किन? किनकि जसरी त्यो पानी अब मानौँ कि यो पानी यदि यतातिर बह्यो भने, यतातिर आउन खोज्यो भने यो भल्भ के हुन्छ त बन्द भइहाल्छ। यो भल्भ बन्द हुन्छ कि हुँदैन भन् त? यो भल्भ बन्द हुँदैन। हामी माथि उठाउनुको लागि उठाइहाल्यो तर तल आउँछ, त्यो आउँदैन। किनकि यो जसरी यो के त लिक्विडहरू के त यता आएको छ, जसरी हामी यसलाई तल धकेल्दाखेरि यसमा भएको जुन लिक्विड यता आएको छ यो लिक्विड फेरि रिटर्न हुन सक्छ, किनकि यो भल्भ त्यही कारणले गर्दा दिएको छ। जानको लागि त जान्छ, इक्वल प्रसारण भएर के त लिक्विड यहाँसम्म आउँछ, यसलाई उठाइदिन्छ, तर फेरि रिटर्न हुन सक्दैन, किनकि भल्भको कामै त्यही हुन्छ, त्यसलाई एउटा दिशामा के हुन्छ त फ्लो गराउनु। अब फेरि हाम्रो अब मानौँ कि त्यसलाई हामी त्यत्तिकै उचाइमा त उठाउनु छैन, अझै उठाउनु पर्ने हुन्छ। एकैचोटि हामी पम्प गरेर त उठाइहाल्छ पुरो जति चाहिएको तति, त्योभन्दा बढी उठाउनु पर्ने हुन्छ। त फेरि यसलाई हामी त्यसलाई त दबाएका थियौँ नि, फेरि यसलाई हामी के हो त अब त्यसलाई माथि उठाउँछौँ, केलाई त पम्पलाई, तब न फेरि हामी दबाउँछौँ। कल जे चलाबै छियै त एकै एनाके हन्डिलमा फेर पानी भयो उतने पानी भयो कि फेरि ओकरा उठाके फेरि दबाबै छियै हो, त त्यसलाई फेरि हामी के हो त्यसलाई माथि उठाउँछौँ। जसरी माथि उठाउँछौँ त के हुन्छ अब यहाँ हेर, माथि उठाउने बित्तिकै के हुन्छ त अब पानीको प्रेसर यतातिर, यो पानी यतातिर आउन चाहन्छ, यो पानी यतातिर जान चाहन्छ, किनकि यहाँ त जुन प्रेसर बन्छ नि त्यो प्रेसरले गर्दा जेना जहने उठाबै त्यो उठाउँदै मात्र यी पानी सब एहिमे जाइ चाहतै, नहि जाइ चाहतै, कैलाकि एक जे प्रेसर बनतै ई प्रेसरके कारण से पानी एम्हर आबऽ चाहतै आ ई पानी एम्हर आबऽ चाहतै, समझ कि नहि? लेकिन यसो यो त कोन पानी कोम्हर जा सके हवे, जेना लिक्विडे है मानि चलो एहिमे, त अगर ई लिक्विड है त ई लिक्विड एम्हर आ सके हवे? त्यो बुझाइ हवे, किनकि यो भल्भ त बन्द भइहाल्छ। जसरी पानी यता आउन प्रयास गर्छ त्यो भल्भ त बन्द भइहाल्छ नि, त अलि पनि यो यसभित्र राखेको जुन लिक्विड हुन्छ त्यो यो दिशामा आउन सकिन्छ? सक्दैन नि। यो जुन रिजर्भर हो जसमा एक्स्ट्रा हामी लिक्विड राखेको छौँ, त्यो एक्स्ट्रा लिक्विड के त यो भल्भ खुल्छ। जसरी यसलाई हामी उठाउँछौँ, उठाउने बित्तिकै यो हाम्रो के त कुन वाला भल्भ त माथिल्लो भल्भ V1 खुल्छ र यसभित्र जुन भएको जुन यसमा जुन लिक्विड जुन केही लिक्विड जुन यसलाई माथि उठाउनमा जुन सक्षम भएको छ त्यो लिक्विड फेरि यहाँबाट भरिहाल्छ। कुरा बुझ्यो कि बुझेन? जेना अपना सबके जे उठैली त कुछ भाग त खाली भऽ गेलै ने, त ऊ लिक्विड त एहिमे चलि आयल होतै, त एहिमे आब लिक्विड कम भऽ गेल होतै नहि भऽ गेल से कहू त? नहि होतै कम भऽ गेल, त ई लिक्विड एहिमे औतै कि नहि औतै से कहू त? जेहने एकरा उठेबै त एहिमे अयलाके बाद की होतै त फेर उठेबै त लिक्विड एहिमे से चलि एतै भल्भ खुलिके, फेर ओकरा कथी करबै आब दबाबै, त जेहने दबाबै त ई कथी भऽ जेतै अहाँके? एकरा जे दबाबै आब त ई बन्द होतै ई खुलतै से कहू त? खुलतै। उठैलाके मात्र ई बन्द भेलै ई खुजलियै ने, त आब जे दबाबै त कोन बन्द होतै कोन खुलतै? यो त बन्द भइहाल्छ नि। भन्नुको अर्थ हाम्रो माथिल्लो भल्भ के हुन्छ त बन्द हुन्छ र तल्लो भल्भ फेरि खुल्छ र फेरि पहिलेकै जुन हाम्रो चरण हुन्छ त्यही चरणबद्ध रूपमा के हुन्छ त फेरि यो के त लिक्विड यहाँबाट यहाँ आउँछ अनि यहाँसम्म आउँछ, फेरि प्रेसर बनाउँछ, इक्वल प्रेसर। यहाँ प्रेसर इक्वल प्रेसरको कारणले गर्दा बढी एरिया जुन छ नि त्यो बढी एरियाकै कारणले गर्दा यहाँ तक फोर्स हाम्रो फेरि के हुन्छ त म्याग्निफाई भएर त्यसलाई अझै उठाउँछ। कुरा बुझेको होइन? त यस प्रकारले के हुन्छ पटक पटक हामी लिफ्टलाई यो सरी के भन्छ लिफ्ट भन्छु, यो पम्पलाई तलमाथि गर्छौँ। जसै तलमाथि गर्छौँ पहिलेकै चरणबद्ध रूपमा के हुन्छ त त्यो पिस्टन माथि उठ्छ र यही प्रक्रियाबाट सजिलैसँग हामी गाडी सवारी साधनलाई के गर्न सक्छौँ त उठाउन सक्छौँ। अब यसमा इम्पोर्टेन्स रोल यहाँ भल्भहरूको छ। कुरा बुझेको होइन? यो भल्भहरूले के गर्छ त वान वे फ्लो गराउनमा के गरेको हुन्छ त यहाँ मद्दत गरेको हुन्छ। अब दिमाग लगाऊ त, अब त गाडीलाई हामी उठाउनु पर्ने हुन्छ उठाइदियो, जुन काम गर्नुपर्ने थियो, जुन मानेको त्यसमा रिपेयर गर्नुपर्ने थियो हामी रिपेयर गरिदियो, त अब त्यसलाई फेरि त तल पनि लाउनु पर्ने हुन्छ नि, कि गाडीलाई त्यतिकै माथि उठेको छोडिदिन्छौँ हामीहरू? त तल लाउनुको लागि फेरि पिस्टन त यो तल आउनु पर्यो कि त्यतिकै रहनु पर्यो भन्नु? यो पिस्टनलाई फेरि तल आउनु पर्यो नि। अब तल कसरी आउँछ? तल आउनको लागि के हुनु पर्यो त? अब यो यसभित्र भएको जुन लिक्विड छ त के हुनु पर्यो त? अब नर्मल अवस्थामा आउनु पर्यो। भन्नुको त्यसभित्र जुन एक्स्ट्रा लिक्विड जुन भरेर यसलाई उठाएको थियो त्यो लिक्विडलाई फेरि हामी यहाँसम्म ल्याउनु पर्ने हुन्छ हामीलाई, तब न त यसमा लिक्विड कम हुन्छ, बिस्तारै बिस्तारै त्यो त तल झर्छ। त यसको लागि गर्नु के पर्छ? यसको लागि हेर यहाँ यो जुन लिक्विड छ नि, यो लिक्विड त यताबाट त यहाँसम्म जान सक्दैन नि। त अब के हुन्छ त हामी यो स्टपरलाई खोलिदिन्छौँ। यो काम गर्नुभन्दा पहिले स्टपरलाई हामी के गर्छौँ त बन्द गरेका हुन्छौँ, ताकि यताबाट जुन लिक्विड हुन्छ त्यो यहाँसम्म माने कोही लिक्विड आउँछ तर त्यो लिक्विड यहाँ यता रिटर्न हुन सक्छ? सक्दैन। त अब हामी यो लिफ्ट गरिसकेपछि अब त्यसलाई तल झार्नुपर्ने हुन्छ, लिफ्टलाई तल झार्नुपर्ने हुन्छ। त हामी यो यहाँ जुन स्टपर हुन्छ नि, यो रिलिजिङ भल्भ छ, यसलाई हामी के गर्छौँ त? अब नट लागेको हुन्छ त्यहाँ, त्यसलाई खोलिदिन्छौँ। खोल्ने बित्तिकै त्यो लिक्विडहरू अब यसबाट कहाँ गइहाल्छ भन् त? यसबाट हुँदा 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 हुँदै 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 फेरि कहाँ गइहाल्छ त? रिजर्भरमा गइहाल्छ। कुरा बुझ्यो? र यो पिस्टन फेरि के हुन्छ त? माथि रहन्छ कि तल आइहाल्छ? तल आइहाल्छ। यस प्रकारले के हुन्छ त हामी हाइड्रोलिक ज्याकबाट सवारी साधनलाई हामी सजिलैसँग केही उचाइसम्म उठाउन सक्छौँ र रिपेयर गर्नुपर्ने हुन्छ त हामी सिम्पली रिपेयर गरेर फेरि त्यसलाई के गर्न सक्छौँ त तल पार्न सक्छौँ। कुरा बुझ्नुभयो कि होइन? त यस प्रकारले हाम्रो के काम, कसले काम गरेको हुन्छ त हाइड्रोलिक ज्याकले। यसको म तिमीलाई डायग्रामबाट सम्झाएको छु। तिम्रो फिगरमा यो माथिल्लो र तल्लोको जुन कुरा गरेको छ नि त्यसको बारेमा पनि म सम्झाइदिन्छु, किनकि यसमा जुन फिगर जुन छ यसमा फिगर, यो फिगर तिमीहरू अब एकछिनमा बुझिहाल्छ। पहिले यो कुरालाई बुझ्नु एकदम आवश्यक थियो। कुरा बुझेको होइन? यो कसरी कार्य गर्छ तिमीहरूलाई लेख्नको लागि भन्छ त लेख्न सक्छौ नि। हाइड्रोलिक ज्याकले कसरी कार्य गर्छ, यसमा हामी यसलाई दबाउँदाखेरि कुन बेलामा यो पिस्टन खुल्छ, सरी यो भल्भ खुल्छ, कुन बेलामा यो भल्भ खुल्छ होइन, कुन बेला यो भल्भ बन्द हुन्छ, यो कुन बेला यो खुल्छ होइन, त्यसपछि स्टपरको काम के हो होइन, यस्ता कुराहरूको बारेमा तिमीहरू लेख्न सक्छौ कि सक्दैनौ? यसलाई कुन पिस्टन भन्छौ, यसलाई हामी कुन पिस्टन भन्छौँ, यसरी हामी यो कुराहरूलाई बुझ्न सक्छौँ। कुरा बुझ्यो? ल अब ध्यान दिएर किताबको जुन कुरा देखाएको छ तिमीहरूलाई त्यसको बारेमा पनि म बुझाउने प्रयास गर्छु। हेर, जुन रियलमा जुन हाम्रो के हुन्छ त हाइड्रोलिक ज्याक हुन्छ नि, त्यसमा जुन भल्भहरूलाई जोइन गरिएको हुन्छ, ती सिलिन्डरहरूलाई भल्भद्वारा जुन जोइन गरिएको हुन्छ, यो कसरी गरिएको हुन्छ यसलाई अहिले हेर्ने प्रयास गर्दै र अब हेर किताबमा जुन फिगर दिएको छ नि त्यसलाई अलि राम्रोसँग बुझ्ने होइन, यहाँ बायाँ दायाँ दायाँ बायाँको जुन कुरा गरेको त्यो हामी बुझ्ने प्रयास गर्छौँ। ल यसमा तिमीहरू त तल्लो र माथिल्लो भल्भ त बुझ्छ, यो त के भयो त हाम्रो माथिल्लो भयो होइन, माथिवाला माथिल्लो भयो, तल्लोवाला तल्लो। यहाँ त माथिल्लो र तल्लो गरेर म देखाएको छैन नि, मात्रै म यहाँ भनिदिन्छु यसको काम के हुन्छ र यसको काम के हुन्छ भनेर म देखाएको मात्रै थिएँ होइन। ल अब ध्यान दिएर सुन्ने काम गर त किताबमा दिएका कुराहरू। ल भन्छ कि हाइड्रोलिक ज्याकको प्रयोग ट्रक, बस र कार आदि जमिनबाट केही माथि उचाल्नको लागि हामी हाइड्रोलिक ज्याकको प्रयोग गर्छौँ, हो कि होइन? जेना ट्रकके उठाएको रही कुछ हाइट तक, चाहे बसेके कतौके कहियो काल देख्ने हो यहाँ सबके चक्का सब जे खराब भइत रही न, पंक्चर तम्चर भऽ गेल चाहे कुछो भऽ गेल तऽ उठा कऽ ओहिमे से निकाली। सिम्पली अहाँके टेम्पुओवला रखने रही, हाँ उहे जगके बारेमे पढ़ा रहल छी, केना उठी तकर कहानी। ल त्यसपछि अब हाम्रो यो जुन फिगरमा दिएको छ बुकमा, जस्तै यसमा के हुन्छ, सानो क्रस सेक्सन एरिया भएको पम्पिङ पिस्टन र ठुलो क्रस सेक्सन एरिया भएको लिफ्टिङ पिस्टन छ। यस्तै हुन्छ हाम्रो सानो जुन हुन्छ जसलाई हामी के हुन्छ पम्पिङ, जहाँ हामी फोर्स लगाउँछौँ, र ठुलो पिस्टन भएको वाला के हुन्छ त हामीहरूको लिफ्टिङ, जसबाट के हुन्छ त बल वृद्धि भयो त्यसलाई उठाउन, कुनै सवारी साधनलाई केही उचाइसम्म उठाउनको लागि प्रयोग गरिन्छ। कुरा बुझेको होइन? ल यसमा के दिएको छ अब, यी दुवै पिस्टनको बिचमा भरिने तेल केवल के त दायाँबाट बायाँ एकतर्फी बहावको लागि तल्लो भल्भ राखिएको हुन्छ। अब किताबको फिगरलाई बुझ्ने प्रयास गर्नु। हेर तल्लो भल्भ कुन भल्भ त यहाँ तिमीहरू देखिरहेछ, यो जुन एउटा माथिल्लो भल्भ छ, एउटा के छ त हामीहरूको तल्लो भल्भ छ। त वान वे फर्स्ट यहाँ के भनेको छ, दुवै पिस्टनको बिचमा, यो दुवै पिस्टनको के त बिचमा के हुन्छ त तल्लो भल्भ राखिएको हुन्छ। यो तल्लो भल्भ भनेको जसलाई तिमीहरूलाई म V2 भनेर भनेको थिएँ। त तल्लो भल्भमा के हुन्छ, जसरी हामी के गर्छौँ त त्यसलाई दबाउँछौँ त यहाँ यताबाट यता हाम्रो ठुलो पिस्टन लागेको छ होइन, यता के हो त हाम्रो सानो वाला पिस्टन छ। अब दिमाग लगाउन, यो त यताबाट यता जान्छ नि, जसरी हामी दबाउँछौँ त जान्छ कि जाँदैन भन् त? जेहने एकरा जे दबाबै त एहिमे से लिक्विड निकलतै, ठीक है, निकलतै। आ निकललाके बाद जे निचका भल्भ हवे, निचका भल्भ खुलतै कि नहीं खुलतै से कहू त? निचका भल्भ कथी होतै अहाँके खुललाके बादमे के होत अहाँके कुम्हर से कुम्हर गेलै, एम्हर से एम्हर, तऽ उ कथी ई कोन हाथ से कहू त? ई कोन हाथ है? त दायाँ से कोम्हर गेलै से कहू त? बायाँ, दायाँबाट बायाँ। यहाँ त्यही कुरा भनेको छ। यहाँ यी दुवै पिस्टनको बिचमा भर्ने तेलको केवल दायाँबाट बायाँ एकतर्फी, दायाँबाट बायाँ वान वे फ्लोको लागि तल्लो भल्भ राखिएको हुन्छ। यसलाई हामी कुन भल्भ भनौँ त? तल्लो भल्भ, जुन कहाँबाट कहाँ गइरहेछ त? दायाँबाट बायाँतिर फ्लो भइरहेछ तल्लो भल्भमा। कुरा बुझ्यो बुझेन? र एउटा के छ त हामीहरूको माथिल्लो भल्भ छ, तिमीहरू त्यसकै माथि पनि हेर्न सक्छौ। त्यस्तै तेल भण्डारणबाट यहाँ जुन छ नि यो तेल भण्डारण हुन्छ, यहाँ पनि यसमा पनि एक्स्ट्रा राखेको हुन्छ, तिमीहरू हेर्न सक्छौ। यहाँ यो जुन छ नि यो जुन छ यो वाला, यो जुन तिमीहरू देखिरहेको छ यो वाला, यो येल्लो टाइपको, त्यो के हो? एक्स्ट्रा के हो त? लिक्विड हो। के हो त त्यो? त त्यो तेल भण्डारणबाट के गर्नको लागि त तेल भण्डारणबाट जुन हाम्रो एक्स्ट्रा लिक्विड जुन चाहियो त्यस्तो अवस्थामा त्यहाँ पनि एउटा भल्भ राखेको हुन्छ। जस्तै हाम्रो यो थियो नि, यो रिजर्भर थियो, यहाँबाट सिलिन्डरमा पठाउनको लागि, कुरा बुझेको होइन? त्यहाँ माथिल्लो भल्भले काम गरेको हुन्छ। तिमीहरू यहाँ हेर्न सक्छौ, यो जुन छ नि यो वाला पार्ट, यो हाम्रो के हो त? रिजर्भर हो। के हो त? अब यहाँबाट एक्स्ट्रा मानौँ कि तिमीलाई लिक्विड चाहियो भने त्यो लिक्विड त यहाँबाट यहाँ यसमा आउँछ, यहाँबाट जस्तै यसमा जान्छ नि सिलिन्डरमा, त अब यसको लागि के हुन्छ त? माथिल्लो भल्भ राखिएको हुन्छ। अब यसको प्रसारण कताबाट कतातिर हुन्छ थाहा छ? यो हुन्छ यताबाट, सुन ध्यान दिएर, यो हाम्रो यताबाट यता जान्छ कि जाँदैन? त यता भनेको के भयो हाम्रो बायाँ, त बायाँबाट के त हाम्रो दायाँतिर जान्छ। कुरा बुझ्नुभयो होइन? बायाँबाट कतातिर त दायाँतिर प्रसारणको लागि के हुन्छ त त्यहाँ एउटा माथिल्लो भल्भ राखिएको हुन्छ। भनेको छ ओइल रिजर्भरबाट पम्पिङ पिस्टनतिर होइन, पम्पिङ पिस्टन भनेको यो यतातिर यतातिर होइन, यो यहाँबाट यहाँसम्म पम्पिङ पिस्टनतिर के गर्नको लागि त तिर अर्थात् बायाँबाट दायाँ एकतर्फी रूपले तेलको बहावका लागि माथिल्लो भल्भ राखेको हुन्छ। यसलाई हामी के भन्छ त? माथिल्लो भल्भ। त यो कताबाट कता गयो? यो गयो हाम्रो बायाँबाट दायाँ। जुन हाम्रो यो भल्भको काम तल्लो भल्भ थियो त्यो कताबाट कता गएको छ त? दायाँबाट बायाँ गएको छ। फिगर अनुसार हुनको लागि त हामी तिमीहरूलाई यसमा म डायग्राममा देखाएको छु होइन, यतैबाट यतातिर गइरहेको देखिरहेछ, तर त्यसमा जुन छ नि यो त हामी डायग्राम कोरेर बुझाएको छौँ नि, त्यसमा त्यो रियल फिगरमा त त्यही हुन्छ। कुरा बुझेको होइन? अब हुन्छ के रे, यसले कार्य कसरी गर्ने गर्छ? हाइड्रोलिक ज्याकमा रिलिजिङ भल्भलाई सबभन्दा पहिले यो काम गर्नुभन्दा पहिले यसलाई कस्नुपर्छ कि कस्दैन? अगर एकरा नै कसबै कि पिस्टनमा कथी कहै छै पिस्टन पर फोर्स लगाबै त ई ठिकै भल्भ खुलि जेतै, यससे प्रेसरो बनतै, ई ऊपर उठि जेतै, फेर नीचो। अगर एकरा नहि कसबै तऽ फेर नीचा चलि जेतै। केला नीचा चलि जेतै? ई जे खुजतै एहिमे सब लिक्विड सब एहिमे जाके फेर ओहीमे चलि जेतै, ओ तऽ नीचा चलि होतै ने। तऽ ई काम मतलब एकरा काम कराबैसँ पहिले कथी करे पड़तै तऽ ई नटके नीकसँ कसै पड़तै ताकि की होतै अहाँके ई एहिमे लिक्विड फेरू रिजर्ववालामे नहि जाए। समझमे आयो का ने? तऽ त्यही कुरा भनेको छ, हाइड्रोलिक ज्याकमा रिलिजिङ भल्भलाई कसेर लिभर तल धकेल्दा माथिल्लो भल्भ बन्द हुन्छ। जसै यसलाई हामी तल धकेल्छौँ त यसमा कुन भल्भ बन्द हुन्छ त? याद राख्ने, हेर त यसलाई तल धकेल्छु भने, हेर यसलाई हामी जसै तल धकेल्छौँ त देखु त कुन वाला बन्द भेलै, उपरका कि निचका बन्द भेलै? देखु त कट्टिस कोनमा लागल हवे, देखु त कुन बन्द भेलै? माथिको बन्द भएको छैन, माथिको कट्टिस जस्तै लागेको छैन, त्यो बन्द हुन्छ र तल्लोवाला भल्भ के हुन्छ त? खुल्छ। र खुलेपछि के हुन्छ भने मतलब त्यहाँ त हामी बल लगाएका हुन्छौँ होइन, जस्तै तल खुल्छ त तल खुलेपछि तल्लो भल्भ भनेको यो वाला भल्भ खुल्छ र खुलेपछि यो के त प्रेसर इक्वल प्रसारण भएर हाम्रो के त कुन पिस्टनसम्म त लिफ्टिङ पिस्टनसम्म आउँछ, त्यहाँ बल वृद्धि भएर त्यसलाई उठाइदिन्छ। हेर त्यही कुरा भनेको छ। यसले गर्दा उक्त ज्याकको पम्पिङ पिस्टनमा बल लगाउँदा हामी त बल त यहाँ लगाउँछौँ होइन, बल लगाउँदा लगाएको बल वृद्धि भएर कहाँसम्म त लिफ्टिङ पिस्टनको माथिल्लो लोड, माथिको लोड केही के हुन्छ त हदसम्म धक्लिन्छ। त्यसपछि लिभरलाई माथि तान्दा फेरि एकरा जे ऊपर तनबै, एकरा जे ऊपर तनबै त कुन भल्भ बन्द होतै से कहू त? ऊपर तनलाके कारण से, हाई प्रेसरके कारण से यो के हुन्छ त? यो बन्द भइहाल्छ।
भन्नुको अर्थ हाम्रो तल्लो भल्भ र माथिल्लो भल्भ खुल्छ। र जसरी माथिल्लो भल्भ खुल्छ नि त यो हाम्रो एक्स्ट्रा लिक्विड यसबाट फेरि केमा त यो सिलिन्डरमा भरिहाल्छ। कुरा बुझ्नुमा काहेन? सेम त्यही कुरा भनेको त। त्यसपछि लिभरलाई माथि तान्दा उच्च चापले तल्लो भल्भ के हुन्छ त? तल्लो भल्भ के हुन्छ त? बन्द हुन्छ। तल्लो भल्भ भनेको यो हाम्रो बन्द हुन्छ र माथिल्लो भल्भ के हुन्छ त? खुल्छ। यसले कारण गर्दा तेल भण्डारबाट प्रवाह भएका तेल पम्पिङ पिस्टनको सिलिन्डरमा भरिन्छ। यसमा भएको जुन तेल हुन्छ, लिक्विड हुन्छ, फेरि कहाँ भरिन्छ त? यो पिस्टनमा भरिन्छ। अब त तेल त फेरि पुरा भइहाल्यो, फेरि यसै प्रकारले फेरि त्यसलाई हामी के हो त अब दबाउँछौँ। कुरा बुझेको होइन? त्यसपछि भन्छ यसरी अर्को चरणमा फेरि पुनः के गर्ने त लोडलाई केही माथि धकेलिन्छ र पटक पटक लिभरलाई तल धकेलेर माथि तान्ने प्रक्रियाबाट हाइड्रोलिक ज्याकले प्रयोग गरी हाइड्रोलिक ज्याकको प्रयोग गरी आवश्यक उचाइसम्म के गर्न सकिन्छ त यो पिस्टनद्वारा धकेल्न सकिन्छ। कुरा बुझ्नुभयो होइन? त यस प्रकारले हाम्रो हाइड्रोलिक ज्याकले काम गरेको हुन्छ। ए तिमीलाई छ भने तिमी भोलि लिएर आउनु। कुरा बुझ्यो? त तिमीहरूलाई देखाइदिन्छु कि यसले कार्य कसरी गर्ने गर्छ। ल त त्यसपछि हामीहरूको हाइड्रोलिक प्रेस छ। सुन है, त हाइड्रोलिक प्रेसमा जस्तै हाम्रो हाइड्रोलिक ज्याकहरू छन् त हाइड्रोलिक प्रेसले के गर्ने गर्छ थाहा छ? मतलब हाइड्रोलिक प्रेसद्वारा हामी विभिन्न प्रकारका जस्तै हाम्रो किताबहरू छ अथवा विभिन्न प्रकारको त्यो हाम्रो के हुन्छ त भने धातुका सामग्रीहरू हुन्छ, सबके च्यापेवाला काम, सबके सैतेवाला काम। यी किताब एते निकसँ कते निकसँ सताइल है थाहा भए? ई किताब जे बनल होतै ने तकरा सबके होतै कथी तऽ हाइड्रोलिक प्रेसमे निकसँ चापि देने, तऽ कते निकसँ चपाइल देखै छियै तब ने अहाँके सैता गेलै। कहियो काल वीडियो सबमे अहाँ सब देखियौ भाइ केहन केहन चीज सबके एहिठाम चापि दैत रहै, नहि कते चापि दैत रहै। ई सेम एही प्रकारके ओहूमे एहने चीज होइए, एकरा ऊपर उठतै बस एकरा कथी कथी ऊपर उठाके नीचा करतै तऽ कथी होतै, छोटका पिस्टनमे फोर्स लगतै तऽ बड़का पिस्टन देखै छियै आ एकटा फ्रेम लगा देने बीचमे कोनो सामानके धऽ देबै तऽ धीरे धीरे नीचासँ तऽ उठतै, आ जेहने उठतै मानिकऽ चलू ई तऽ बीचमे चपतै कि नहि चपतै, आ ये फोर्स बेसी लगतै कि कम लगतै से कहू तऽ? तऽ कोनो चीजके पुआल करैके रहै तऽ पुआल करै जेना पुआलो करैके समयमे की होइत रहै तऽ अहाँके जेहने ये फोर्स लगतै तऽ पिस्टन बड़का पिस्टन पर तऽ ओ बेसी जोरसँ ऊपर उठतै। तऽ धातु सबमे पुआल करैके होतै तेहन टाइममे, अथवा किताब सबके सैँतैके रहै तेहन टाइममे चापैके रहै धातु सबके। अहाँ सब देखने कबाड़ावला सब की करै सबके सैँत सैँतके एकठाम धयने रहै अथिएसँ हाइड्रोलिक प्रेसके द्वारा। तऽ ओहूमे तेहने मात्रामे की करैके तऽ एकटा छोटका पिस्टन रहै, एकटा बड़का पिस्टन रहै, ओहू सेम ओहने काम करै, लेकिन ई कथीवला काम करै तऽ अहाँके प्रेस करैवला काम करै, चापेवला काम करै। तऽ यस प्रकारले हामी हाइड्रोलिक प्रेसलाई पनि बुझ्न सक्छौँ होइन। ल आजको लागि।